मिनेटमा समाप्त गर्नुपर्नेछ।
नमस्कार फिरन्तेज्यू, तपाईँको चाहिँ मलाई एकदम यो कन्सेप्ट मन पऱ्यो। तपाईँ डुलिराख्नु हुँदो रहेछ। म पनि ओशो सन्यासी हो। ओशोले चाहिँ जीवनमा हामी कसैको हामी कोही हाम्रो आफन्त होइन, आफन्त जस्तो भएर बस्ने मात्रै हो, तर भित्रबाट चाहिँ हामी एक्लो हो, डुलिराख्नुपर्छ, घुमिराख्नुपर्छ, जहाँ गए त्यहीँ आफ्नो हो भन्नुहुन्छ नि त। त्यो हिसाबले तपाईँको यो गेटअपदेखि लिएर तपाईँको कुराहरू साह्रै मन पऱ्यो। र हिजोको कार्यक्रमलाई लिएर त अब हाम्रो झुमाजी जस्तो राम्रो गाउने मान्छेसँग म आइरहेको छु।
Thank you.
उहाँको धेरै वर्ष क्लासिकल सिकेर होला उहाँको स्वरमा एकदमै ठहराव छ, मिठास छ। अहिले पनि उहाँले तपाईँसँग बोल्दा गाउँदै हुन्थ्यो, मलाई एकदम झप्प भइरहेको थियो, रमाइलो छ यहाँ आएर। म पनि ट्राभलरै हो, तपाईँ जस्तै हिँडिरहन्छु। म त मेरो पेसाले मलाई देश विदेश घुमाइरहन्छ, नेपाल घुमाउँछ। त्यसले गर्दाखेरि चाहिँ रमाइलो छ जिन्दगी
त्यसो भए तपाईँ देश विदेश धेरै घुम्नुहुन्छ।
धेरै।
एउटा हजुरलाई अनुरोध गर्छु, हजुर जुन जुन देशमा जानुहुन्छ नेपालको बारेमा चाहिँ संसारभरि नै हाम्रो चिज घुम्न आउनु, हाम्रो कला संस्कृति, हाम्रो चिजहरू चाहिँ सिक्नु भनेर प्रचार प्रसार गरिदिनु होला।
भनौँ न, नेपालको लागि चाहिँ म तपाईँलाई राम्रो भन्छु, मलाई क्यामेरा दिनुहोस् होइन। नेपाल भनेको चाहिँ यहाँ हेर्नुहोस् ल, यसरी म डाँडा काँडा देखाउँदैछु ल, हामी यही ठाउँमा आइपुग्यौँ। यस्तो राम्रो संसारमा कहीँ पनि छैन। अहिले मैले तपाईँलाई नेपालको वर्णन गराइदिएँ, यो डाँडा काँडा जुन मैले घुमाएर देखाइदिएँ नि, म बिहानदेखि आएर यहाँ बसिरहेको छु। हिजो पनि म बिहान यहीँ ध्यान गर्न आएको थिएँ। यति राम्रो ठाउँ कहीँ पनि छैन संसारमा। अब के छ भने हाम्रो देश फ्री पनि छ होइन, रमाइलो पनि छ, र हामीसँग रिलिजन पनि छ क्या।
हजुर।
अब विदेशमा चाहिँ कहीँ एकदमै कडा छ, फ्रिडम छैन, कहाँ चाहिँ अति फ्रिडम छ। तर नेपाल भने चाहिँ यस्तो धेरै डाइभर्स कल्चर भएर पनि हामी सबै मिलेर बसिरहेको छौँ। सबैको आफ्नो एउटा डिसिप्लिन पनि छ, तर त्यो डिसिप्लिनभित्र फ्रिडम पनि छ क्या। अनि एउटा त्यो चाहिँ एउटा एकदम राम्रो कुरा हो क्या। जस्तो हामी हिजो त्यत्रो लिम्बू समुदायमा आएर मैले थाल ठटाएँ, बजाएँ, सबैले माया गर्नुभयो। यो एउटा विविधता हो।
हजुर।
त्यसले गर्दा नेपालमा आउनुहोस्। नेपालबाट बाहिर गएका विदेशीहरू काम गरेर बस्ने नेपाली मित्रहरूलाई म फेरि आफ्नै ठाउँमा आएर मजाले बसेर बरु अलिकति खल्लो खाएर पनि रमाउनु भन्न चाहन्छु। बर्गर मिठो होला तर मन शान्त हुँदैन। अहिले त नेपालमा पनि बर्गर पाइन्छ होइन,
हस्, thank you.
त्यस्तै छ। हस्, धन्यवाद फिरन्तेज्यू, धन्यवाद। फिरन्ते अ ट्राभलर भन्नुभयो नि त।
हजुर।
यो तपाईँको च्यानल पनि एकदम राम्रो होस्, यसले धेरै भ्यू बढाओस्।
मलाई।
म पनि सब्सक्राइब गर्छु, सबैलाई सब्सक्राइब गर्न म अनुरोध गर्छु।